यस्तो छ केटा हो, नेपालमा ड्युटीमा खटिएका प्रहरी नै सुरक्षित छैनन् त आम नागरिकहरू कसरी सुरक्षित होलान् यो देशमा? एउटा ड्युटीमा खटिरहेकी महिला प्रहरी त सुरक्षित छैन भने हाम्रो देशमा आम नागरिकहरू कसरी सुरक्षित होलान्? यस्तो छ केटा हो, नेपालमा गुन्डा शैलीको राज। एउटा ट्राफिकले उसलाई सम्झाइरहेछ, यहाँबाट बाटो नकाट्नुहोस्, माथि आकाशे पुल छ, त्यहाँबाट बाटो काट्नुहोस्, यहाँ दुर्घटना हुनसक्छ भनेर सम्झाइ बुझाइ गर्दाखेरि सरी गल्ती भयो, आजदेखि म गर्दिनँ भन्नु त कहाँ हो, सिधै उसँग जम्केर एउटा महिला एउटै उतिखेर चाहिँ ऊ दिदी एक्लै थियो कि, एक्लै देखेर ऊमाथि सिधै हातपात गर्दाखेरि उन दुईजना ट्राफिक दाइहरू चाहिँ उता साइडनिर थियो कि, त्यहाँनिरदेखि फेरि यस्तो त्यहाँनिर भिडभाड भयो, त्यो देखेर चाहिँ उन दुईजना दाइहरू चाहिँ आएको, पछि आएको के। एकचोटि चाहिँ उसले हातपात गरिसक्यो, फेरि त्यो चाहिँ दोस्रोचोटि हातपात, दोस्रोचोटि यिनीहरूकै अगाडि पनि हातपात गर्यो के। त्यसपछि चाहिँ उसलाई यहाँबाट लगेर फेरि भ्यानमा हाल्यो, भ्यानमा हालिसकेपछि पनि फेरि अर्को एउटा प्रहरी दाइलाई हातपात गर्यो कि। यस्तो छ गाइस नेपालमा गुन्डा शैलीको राज, के गर्ने अब।
के गर्नु, यसो छ त नेपालको कानुन भन्छ, यो जेन्जीबाट चाहिँ लास्टै एकदम हेर्नु, यहाँ हात हेर्नु, मेरो घडी चुनाइदियो, मलाई हान्यो कि यहाँले उहाँले यस्तो हुन्छ भनेर हानेको त।
कडा भन्दा कडा कारवाही हुनुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त यहाँ ड्युटी बसेको हो नि त खासमा। मैले भने यहाँबाट मिल्दैन, माथिबाट जाने भनेको, ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छौ तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यस्तो। मैले त्यति भनेको मात्र हो। यस्तो मेरो हात बटारिदियो कि अब घडी कहाँ पुऱ्याइदियो थाहा छैन।
के यो वर्दी लाउने हामी सबैको कुटाएर गाली खाने हो? हामी यही खान आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको।
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट?
हामी केही भन्न सक्दैनौँ। हाम्रो भन्ने हाम्रो प्रवक्ता हो, उहाँहरूले के भन्नुहुन्छ उहाँबाट सोध्नु होला। हामी ड्युटीमा खटेर कुटाइ खाने यहाँ।
गर्न मिल्छ भनेको मात्र हो। अनि मैले धेरै साह्रो मैले त्यो दाइलाई बोलाउनु खोजेको थिएँ। अनि त्यसपछि के गर्नुभयो, मेरो हात बटार्नु, मैले चाहिँ समातेको, आफ्नो डिफेन्स त गर्नु पऱ्यो नि त।
तपाईँले हात पनि हाल्नु पर्यो हो?
हात हाल्नु त पर्दैन, यहाँ हेर्नु हात बटारिदिनु भयो, घडी चुक्यो।
के भन्छ तपाईँहरूको अगाडि त्यहाँ दुई चारजना प्रहरी दाजुभाइलाई
केटाले नसकेको म केटी मान्छेले सक्छु त।
होइन, यस्ता मान्छेहरू अहिले एकदम बढिरहेको छ। प्रहरी नै सुरक्षित छैन। छैन, छैन, प्रहरी मात्रै छैन, यस्ता यो गुन्डाहरूसँग तपाईँको अहिले यस्तो गुन्डागर्दी बढ्या हो, यो दिन दहाडे यस्ता हाम्रा चाहिँ के अरे तपाईँको चाहिँ आफ्नो आफ्नो काममा लागिरहेको दिदीबहिनीहरूलाई चाहिँ हात लाउनु भनेको कतिसम्म यिनीहरूको चाहिँ तपाईँको चाहिँ साहस बढ्यो।
तपाईँलाई हानेको?
सरकारले
कहाँ गएको तिनीहरू समाज
यस्तालाई यस्तो कानुन दायरा ल्याउनुपर्छ होइन, यस्तो कानुन दायरा ल्याउनुपर्छ कि अबदेखि मैले चाहिँ यसरी चाहिँ दिन दहाडे दिदीबहिनीलाई हात लाउनु भनेको चाहिँ तपाईँको चाहिँ अदम्य अपराध हो, अबदेखि गर्दिनँ भन्ने बनाउनै पर्छ। अब हाम्रै अगाडि तपाईँको यसो गरिदिन्छ, रोक्नै नसक्ने त्यस्तोलाई होइन, यिनीहरूको अपराधी हो नि त, अपराधी मानसिकताकाहरू। यिनीहरूलाई लगेर प्रहरीले कसरी हुन्छ तपाईँको चाहिँ होइन, अबदेखि म यस्तो गर्दिनँ भन्ने चाहिँ बनाउनै पर्छ।
तपाईँ मेडिकल
गृहमन्त्री तपाईँको सुदन गुरुङले नै यसो के गर्नुपर्ने गर्नै पर्छ। बाटैमा यहाँ यसो गर्ने भने नि सानोतिनो कुरा हो त।